मन्त्रालयबाट घटाएर अब हामी 8वटा मन्त्रालयमा सीमित हुँदैछौँ। र 8वटा मन्त्रालयमा सीमित हुँदैखेरि अब यो पर्यटन कहाँ पर्यो भन्ने जिज्ञासाहरूलाई हुन सक्छ। अब हाम्रो मन्त्रालय चाहिँ उद्योग पर्यटन श्रम रोजगार तथा यातायात मन्त्रालय भन्ने भएको छ। आउँदो साउनदेखि होइन, अबको 15-20 दिनपछि भनौँ चाहिँ हामी अब यो मन्त्रालयमा नरहेर अब यो मन्त्रालय मातहतमा काम गर्नेछौँ है। त्यो पनि मैले तपाईँहरूलाई जानकारी, किन यो निर्णय भइसकेका विषय भएर मैले तपाईँहरूलाई यो सार्वजनिक गरेँ होइन। उद्योग पर्यटन श्रम रोजगार तथा यातायात मन्त्रालयको नाउँमा मन्त्रालय चाहिँ 8वटा हुँदैछ, हजुर 8वटा मन्त्रालय हुँदैछ। र यो चाहिँ 3वटा मन्त्रालय मिसाएर एउटा मन्त्रालय साबिकको भनौँ न, साबिकको 3वटा मन्त्रालय मिसाएर एउटा मन्त्रालय हुँदैछ। र अब पर्यटनको चाहिँ कहाँ कतिवटा कार्यालय बने भन्ने कुराहरू हुन सक्छ हजुरलाई। अब चाहिँ पर्यटनको 13वटै जिल्लामा पर्यटन कार्यालय हुने भयो है। उद्योग वाणिज्य तथा पर्यटन कार्यालय भनेर 13वटै जिल्लामा हुने भयो। अहिले हाम्रो दुईटा छ भनेको थियो नि, अब त्यो सेवा प्रदान गर्ने कार्यालय चाहिँ हाम्रो के हुन्छ, 13वटै जिल्लामा हुन्छ। र अनि जुन अघि मैले पूर्वाधारको काम गर्ने दुईटा आयोजना छ भनेर भनेको थिएँ हजुरहरूलाई होइन, अब त्यो पूर्वाधारको काम गर्ने आयोजना चाहिँ 3टा जिल्लामा हुन्छ, तर यो कार्यालयभित्रै रहने र स्थायी संरचना बनाएको छ। हाम्रो अस्थायी आयोजना थियो, अब त्यो अस्थायी आयोजनालाई हामीले के गर्यौँ त अब भन्दा अब आउँदो वर्षदेखि चाहिँ त्यसलाई स्थायी कार्यालयको रूपमा रूपान्तरण गर्यौँ। र अब एउटा धुलीखेलमा हुन्छ त्यो कार्यालय, त्यसले 4वटा जिल्ला हेर्छ पर्यटन पूर्वाधारको, एउटा सिन्धुपाल्चोक, एउटा काभ्रे, एउटा दोलखा र एउटा रामेछाप। 4वटा जिल्ला चाहिँ धुलीखेलको कार्यालयले हेर्छ पर्यटन पूर्वाधारसँग सम्बन्धित। अर्को 5वटा जिल्ला भनेको ललितपुरले हेर्छ, त्यो ललितपुरमा हेर्छ त्यो कार्यालय चाहिँ। ललितपुरले चाहिँ काठमाडौँ भ्यालीको 3टा अनि रसुवा र नुवाकोट गरेर 5वटा जिल्ला चाहिँ ललितपुरको कार्यालयले हेर्छ पूर्वाधारतर्फको। र बाँकी 4वटा जिल्ला सिन्धुलीदेखि धादिङसम्मको, सिन्धुली, मकवानपुर, चितवन र धादिङ चाहिँ हेटौँडामा छ कार्यालय, हेटौँडा कार्यालयले हेर्छ। र यसरी अब त्यो 3वटा आयोजना, दुईटा आयोजनालाई 3वटा आयोजना बनायौँ, दुईटा कार्यालय चाहिँ 13वटै कार्यालयमा रूपान्तरण भएर त्यहाँ कर्मचारी र सङ्गठन संरचनाको व्यवस्था गरेका छौँ हामी। अब यसरी हामी अब साउनदेखि चाहिँ काम गर्दैछौँ है।